आज हामी नेपालको सिड क्वालिटी कन्ट्रोल सिस्टमको कुरा गर्छौँ। जस्तै नेपालमा चाहिँ कुनै पनि क्रपको चाहिँ सिडको क्वालिटी कन्ट्रोल गर्ने दुईवटा पद्धति फलो गरिन्छ। एउटा भनेको प्रमाणीकरण पद्धति, अर्को भनेको यथार्थ सङ्केत पत्र पद्धति, ट्रुथफुल लेबलिङ भनेर भन्छ। प्रमाणीकरण पद्धति भनेको सर्टिफिकेसन सिस्टम, जसमा बिउ बिजन रोपेदेखि बिक्री वितरण गर्नु पूर्वका सम्पूर्ण क्रियाकलापहरू हामीले रोपेदेखि, बिउ बिजन रोपेदेखि त्यसलाई चाहिँ बजारमा बिक्री वितरण गर्नु पूर्वका सम्पूर्ण क्रियाकलापहरू चाहिँ केन्द्रको प्रत्यक्ष संलग्नता, नियन्त्रण र रेखदेखमा गरिने बिउ बिजनको गुणस्तर नियन्त्रण पद्धतिलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ भने यथार्थ सङ्केत पत्र पद्धति भनेको अथवा ट्रुथफुल लेबलिङ भनेको के हो त भन्दा बिउ बिजन रोपेदेखि, सोइङ गरेदेखि बिक्री वितरण पूर्वका सम्पूर्ण क्रियाकलापमा चाहिँ बिउ उत्पादक स्वयं, सिड प्रड्युसर स्वयंले चाहिँ प्रत्यक्ष संलग्नता, नियन्त्रण र रेखदेखमा चाहिँ उत्पादित बिउ बिजनको गुणस्तर नियन्त्रण गर्ने र उत्पादक आफैले चाहिँ गुणस्तरको सङ्केत पत्र अथवा ट्याग लगाई चाहिँ गुणस्तर सम्बन्धी सम्पूर्ण जिम्मेवारी लिने त्यस्तो खालको क्वालिटी कन्ट्रोल सिस्टमलाई चाहिँ हामी ट्रुथफुल लेबलिङ भन्छौँ। सर्टिफिकेसन सिस्टममा चाहिँ एसक्युसिसी केन्द्र भनेको राष्ट्रिय बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, जुन हाम्रो हरिहर भवन ललितपुरमा रहेको छ, त्यसको कन्ट्रोलमा अथवा त्यसको अन्डरमा हुन्छ भने ट्रुथफुल लेबलिङ चाहिँ सिड प्रड्युसर आफैले चाहिँ सम्पूर्ण कुराहरूको जिम्मेवारी लिन्छ। र यसको लागि एउटा महत्त्वपूर्ण डकुमेन्टको रूपमा रहेको छ, के छ त भन्दा बिउ बिजन प्रमाणीकरण निर्देशिका भनेर 2074 मा आएको छ। यो बिउ बिजन प्रमाणीकरण निर्देशिका चाहिँ सिड रुल्स 2069 अन्तर्गत चाहिँ बनेको थियो र अहिले सिड रुल्स 2069लाई चाहिँ सिड रुल्स 2024 ले रिप्लेस गरेको छ। 2081 सालमा चाहिँ हाम्रो बिउ बिजन नियमावली 2081 आएको छ। त्योभन्दा अगाडि बिउ बिजन नियमावली 2069 थियो र त्यस अन्तर्गत चाहिँ बिउ बिजन प्रमाणीकरण निर्देशिका 2074 चाहिँ बनेको थियो र केही कुराहरू चाहिँ अहिले बनेको बिउ बिजन नियमावली 2081 अनुसार फरक पर्न सक्छ। तर आज हामी चाहिँ मेनली सिड क्वालिटीको कन्ट्रोल कसरी गरिन्छ भनेर हेर्छौँ। जस्तै बिउ उत्पादन प्रणालीको चाहिँ पूर्ण अवलम्बन गरी बिक्री वितरण गर्न राखिएको बिउको भाँडोमा चाहिँ प्रमाणीकरण अथवा यथार्थ सङ्केत पत्रको चाहिँ ट्याग चाहिँ अनिवार्य रूपमा लगाएको हुनुपर्छ। र अहिलेको बिउ बिजन नियमावली 2081 ले चाहिँ बिउ बिजनको प्रमाणीकरणको जिम्मा चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको मात्रै भनेको छ, एसक्युसिसीको। र एसक्युसिसीले चाहिँ विभिन्न स्थानीय र प्रदेशगत रूपमा चाहिँ स्थापना हुने विभिन्न ल्याबहरू, सिड ल्याबोरेटरीहरूलाई चाहिँ अनुगमन गर्ने भन्ने छ। र सिम्पली ल्याबोरेटरीहरूले चाहिँ सिड विश्लेषण गर्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। र प्रमाणीकरण गर्ने अथवा सर्टिफिकेसन गरिने सिड लगाएको खेत निरीक्षण चाहिँ अनिवार्य रूपमा चाहिँ सरकारी बाली निरीक्षकद्वारा गराउनु पर्नेछ भनेर बिउ बिजन प्रमाणीकरण निर्देशिका 2074 ले चाहिँ उल्लेख गरेको छ। तर यथार्थ सङ्केतपत्र लगाइने बिउ, उन्नत स्तरको बिउ बाली खेत निरीक्षण तथा अन्य प्राविधिक रेखदेख बिउ बिजन प्रविधि सम्बन्धी जानकार जो कोहीले गर्न सक्नेछन् भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। अर्को कुरा के छ त भन्दा यदि सिड सर्टिफिकेसन गरिने कुनै क्रप छ भने त्यसको चाहिँ फिल्ड सुपरभिजन तथा त्यो बिउ बालीको चाहिँ कटानी, छुटानी, प्रशोधन हुनसक्छ, भण्डारणका प्रक्रियाहरूमा चाहिँ निरीक्षण जिल्लामा तोकिएका बाली निरीक्षकहरूबाट समेत गराउन सकिनेछ भन्ने कुराहरू छ। तर उत्पादित बिउको नमुना सङ्कलन गरी परीक्षणको लागि प्रयोगशालामा पठाउने, स्तरभित्र परेको बिउलाई विषादीले उपचार गर्न लगाउने तथा बिउ राखिएको भाँडोमा चाहिँ हस्ताक्षर सहितको ट्याग लगाउने कार्य चाहिँ केन्द्र अथवा केन्द्रमा चाहिँ कार्यरत प्राविधिक अधिकृतहरूबाट हुनुपर्छ। र हरेक सिड क्वालिटी कन्ट्रोल सिस्टममा चाहिँ बिउका स्तरहरू चाहिँ उल्लेख गरिएको छ। जस्तै राष्ट्रिय बिउ बिजन नियमावली 2081 ले चाहिँ प्रमाणीकरण पद्धति अनुसार बिउको स्तर चाहिँ प्रजनन बिउ, मूल बिउ, प्रमाणित बिउ र उन्नत बिउ हुने। त्यसै गरी यथार्थ सङ्केतपत्र पद्धतिले अवलम्बन गर्ने हो भने त्यस्तो कन्डिसनमा चाहिँ बिउको स्तर चाहिँ प्रजनन बिउ, स्रोत बिउ र उन्नत बिउ हुने भनिएको छ। र यसअघि चाहिँ प्रजनन बिउ, स्रोत बिउ र बिचमा चाहिँ लेबल बिउ अनि त्यसपछि उन्नत बिउ भनेर राखिने गरिन्थ्यो भने अहिले आएको राष्ट्रिय बिउ बिजन नियमावली 2081 ले चाहिँ लेबल बिउलाई चाहिँ उल्लेख गरेको पाइँदैन। सिम्पली प्रजनन बिउ, स्रोत बिउ र उन्नत बिउ भनेर यथार्थ सङ्केतपत्र पद्धति अनुसार बिउको स्तर चाहिँ तीनवटा मात्र हुने भनेर उल्लेख गरिएको छ। र हामीले अघि नै भनिसक्यौँ, प्रमाणीकरण पद्धति अथवा सिड सर्टिफिकेसन गराउने हो भने हामीले केन्द्रको अथवा एसकेसिसीको नियन्त्रणमा अथवा रेखदेखमा चाहिँ गर्नुपर्ने हुन्छ। र यसरी सर्टिफिकेसन गर्ने सिडहरूको चाहिँ लेबलको कुरो गर्दाखेरिमा जस्तै प्रजनन बिउ भनेर हुन्छ, ब्रिडर सिड, यो चाहिँ प्रजनकको अथवा ब्रिडरको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा चाहिँ उत्पादन गर्नुका साथै अनुवंशिक रूपले चाहिँ 100% 100% चाहिँ प्योर हुनुपर्ने हुन्छ। त्यसै गरी प्युरिटी 100% हुनुपर्छ भन्दै गर्दाखेरिमा अन्य बिउको बाली, अन्य जातको बिउ, कुनै पनि झारपातको बिउ अथवा रोग वा किरा लागेको बिउबाट चाहिँ मुक्त हुनुपर्छ। त्यसै गरी बिउ उत्पादनमा संलग्न प्रजनकको चाहिँ हस्ताक्षर सहितको चाहिँ ट्याग हुनुपर्छ त्यो भाँडोमा। र यसको ट्यागको कलर चाहिँ काठ रङ्गको खैरो ट्याग हुने भनिएको छ। र हामी तल ट्यागका कुराहरू पनि गर्नेछौँ। र मूल बिउको कुरा आउँछ, फाउन्डेसन सिड, जुन चाहिँ बिउ विशेषज्ञहरूको रेखदेखमा चाहिँ प्रजनन बिउबाट चाहिँ उत्पादन गर्ने हो, बिउ विशेषज्ञहरूको रेखदेखमा। यस्तो बिउको उत्पादन चाहिँ नार्क र नार्क अन्तर्गतका केन्द्रहरू, सरकारी फर्म अथवा केन्द्रहरू, केन्द्रबाट मूल बिउ उत्पादन गर्ने चाहिँ अनुमति लिएका व्यक्ति, सङ्घ संस्थाहरू अथवा निकायहरूले चाहिँ यो मूल बिउ चाहिँ उत्पादन गर्न पाउँछ। र फाउन्डेसन सिडको चाहिँ ट्यागको कलर चाहिँ व्हाइट कलरको हुन्छ र त्यस्तो ट्यागमा चाहिँ प्राविधिक अधिकृतबाट चाहिँ प्रमाणीकरण गराएर चाहिँ हस्ताक्षर गराउनु पर्ने हुन्छ। अर्को प्रमाणित बिउ भनेर हुन्छ, सर्टिफाइड सिड। सर्टिफाइड सिड पनि बिउ विशेषज्ञहरूको रेखदेखमा चाहिँ उत्पादन गरिन्छ, मूल बिउबाट उत्पादन गर्ने हो। र यस्ता सर्टिफाइड सिडहरू चाहिँ उत्पादन गर्ने भनेको सरकारी फार्म अथवा केन्द्र अथवा एसक्युसिसीबाट चाहिँ मूल बिउ उत्पादन गर्ने अनुमति प्राप्त गरेका व्यक्ति, सङ्घ संस्था वा निकायहरूले चाहिँ प्रमाणित बिउ चाहिँ उत्पादन गर्छ। र प्रमाणित बिउको ट्यागको कुरो गर्दाखेरिमा चाहिँ व्हाइट ब्याकग्राउन्डमा चाहिँ ब्लू कलरले चाहिँ लेखिएको हुन्छ र साइडमा चाहिँ ब्लू बोर्डर हुन्छ। अहिले हामी रियल ट्यागको फोटो पनि हेर्छौँ। सर्टिफाइड सिड चाहिँ त्यो हुने भयो। त्यसै गरी उन्नत बिउ इम्प्रुभ सिड्सको कुरो गर्दाखेरिमा चाहिँ क्रपको पोलिनेसन बिहेभियरको आधारमा चाहिँ फाउन्डेसन सिड अथवा सर्टिफाइड सिड युज गरेर चाहिँ बिउ उत्पादक अथवा बिउ विशेषज्ञको रेखदेखमा चाहिँ उत्पादन गरिने बिउ भनेको उन्नत बिउ भयो। उन्नत बिउको प्रयोग व्यावसायिक बाली उत्पादनमा प्रयोग गरिन्छ। कमर्सियल क्रप प्रोडक्सनमा चाहिँ उन्नत बिउहरू प्रयोग गर्छौँ हामीले। सामान्यतः हेर्ने हो भने खुल्ला सिंचित बालीको चाहिँ ओपन पोलिनेटेड भेराइटीहरू छ भने त्यस्तो कन्डिसनमा चाहिँ प्रमाणित बिउबाट उत्पादन गरिएको उन्नत बिउमा यथार्थ सङ्केतपत्र पद्धति अनुसार उन्नत बिउको चाहिँ ट्याग लगाई बिक्री वितरण गर्ने व्यवस्था मिलाउनु पर्नेछ भन्ने कुराहरू छ। यस्तो खालको विभिन्न ट्यागहरूको कुरो गऱ्यौँ भने ती ट्यागहरू उपलब्ध गराउने भनेको एसक्युसिसीले हो। एसक्युसिसीको वान अफ the function अन्तर्गत पनि पर्छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, जस्तै बिउ बिजन नियमावली 2081 मा चाहिँ केन्द्रको काम कर्तव्य र अधिकार भनेर दिएको छ, जस अन्तर्गत एउटा मुद्दा के छ त भन्दाखेरिमा बिउ बिजन प्रमाणीकरण कार्यका लागि आवश्यक बिउ प्रमाणीकरण निशा अथवा ट्यागको व्यवस्थापन गर्ने काम चाहिँ केन्द्रको हुने भन्ने कुराहरू छ। अर्को ट्रुथफुल लेबलिङ सम्बन्धी कुराहरू छ। यदि सर्टिफिकेसन सिस्टम चाहिँ अवलम्बन नगर्ने हो भने त्यस्तो बिउमा चाहिँ ट्रुथफुल लेबलिङ चाहिँ अनिवार्य रूपमा चाहिँ लगाउनुपर्छ भन्ने कुरा चाहिँ सिड सर्टिफिकेसन डिरेक्टिभ 2074 ले उल्लेख गरेको छ। र ट्रुथफुल लेबलिङ भनेको कुनै पनि सर्टिफाइङ एजेन्सीको कन्ट्रोलमा नभइकन कि सिड प्रड्युसरले आफैले चाहिँ सम्पूर्ण कुराहरूको जिम्मेवारी लिएर चाहिँ ट्याग अथवा ट्यागिङ गर्ने काम गर्छ। यस अन्तर्गत बिउ बिजन नियमावली 2081 ले चाहिँ तीनवटा स्तरहरू हुने भनेको छ र त्योभन्दा अघि चाहिँ चारवटा स्तरको कुरा गरिएको थियो। प्रजनन बिउको कुरो गर्ने हो भने जातीय विकास तथा सम्वर्धनको अनुमति लिएको कम्पनी वा संस्थाले चाहिँ प्रजनन बिउ उत्पादन गर्न पाउनेछन् भनेको छ।
केन्द्रबाट चाहिँ जातीय विकास तथा सम्वर्धनको चाहिँ अनुमति लिएको कम्पनी वा संस्थाले चाहिँ प्रजनन बिउ उत्पादन गर्न पाउने। र यो पद्धतिमा चाहिँ जातीय विकासमा संलग्न प्रजनकले चाहिँ आफ्नै प्रत्यक्ष रेखदेख र नियन्त्रणमा उत्पादन गरेको बिउलाई चाहिँ प्रजनन बिउ भन्ने गरिन्छ। यसरी उत्पादित प्रजनन बिउ पनि अनुवंशिक रूपले चाहिँ 100% चाहिँ शुद्ध हुनुपर्छ। यसपछि स्रोत बिउको कुरो छ। स्रोत बिउ भनेको प्रमाणीकरण पद्धतिको चाहिँ हामीले जुन फाउन्डेसन सिड भन्छौँ त्यही सरहको चाहिँ स्तर हुन्छ र बिउको गुणस्तर सम्बन्धी अन्य कुराहरू पनि मूल बिउ सरह नै हुनुपर्छ भन्ने छ र बिउ विशेषज्ञहरूको रेखदेखमा चाहिँ उत्पादन गर्नुपर्नेछ भन्ने छ। र अहिलेको बिउ बिजन नियमावली 2081 ले चाहिँ लेबल बिउको कुरा उल्लेख गरेको छैन। र उन्नत बिउको कुरो गर्दाखेरिमा यस पद्धति अनुसार उत्पादित उन्नत बिउको गुणस्तर प्रमाणीकरण पद्धति अनुसार उत्पादित उन्नत बिउ सरह हुनेछ। सर्टिफिकेसन सिस्टम अन्तर्गत जुन इम्प्रुभ सिड भन्यौँ त्यही इम्प्रुभ सिडको गुणस्तर स्तर बराबर चाहिँ ट्रुथफुल लेबलिङको चाहिँ उन्नत बिउको चाहिँ स्तर हुनेछ भन्ने छ। अब बिउ बिजन प्रमाणीकरण प्रक्रियाको कुरो छ। जस्तै बिउ बिजन प्रमाणीकरण गर्न चाहने कुनै व्यक्ति अथवा संस्थाले चाहिँ केन्द्रमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र केन्द्रले चाहिँ आवश्यक जाँचबुझ गरेर चाहिँ स्वीकृत अथवा अस्वीकृत गर्नुपर्ने हुन्छ र त्यसको जानकारी चाहिँ निवेदकलाई दिने भयो। र यसरी निवेदन स्वीकृत भइसकेपछि त्यस्ता व्यक्ति, संस्था वा निकायको चाहिँ बिउ बिजन प्रमाणीकरण निम्नअनुसार गर्नुपर्छ भन्ने एउटा प्रोसिजर छ। जस्तै निरीक्षण गर्नुपर्ने स्थान र जग्गा चाहिँ यकिन गर्ने, कुन ठाउँमा गर्ने हो र कति एरियामा हो भन्ने कुरा यकिन गर्ने, बिउको निस्सा हेरी स्रोत बिउको स्तर र उपलब्ध गराउने निकाय चाहिँ पहिचान गर्ने, बिउ बाली खेत निरीक्षण गर्ने समय र निरीक्षणको लागि चाहिँ प्राविधिक तोक्ने कुरा भयो। बिउ बाली खेत निरीक्षण बिउ बिजन गुण नियन्त्रण निकायका वा जिल्लामा कार्यरत बाली निरीक्षकबाट गराउने गरी तोकिएको खण्डमा चाहिँ सम्बन्धित बाली निरीक्षक, सम्बन्धित जिल्ला कृषि विकास कार्यालय तथा प्रमाणीकरण गराउने किसानलाई चाहिँ छिटो साधनद्वारा जानकारी दिने भन्ने छ। र जिल्ला स्तरको बाली निरीक्षकले चाहिँ खेतको निरीक्षण गरी खडा बालीको चाहिँ मूल्याङ्कन गर्ने र न्यूनतम स्तरभित्र चाहिँ परेको छ भने खेतको स्तर पुरा गरेको चाहिँ सिफारिस गर्ने कुराहरू छ। त्यसै गरी बिउ बालीको कटानी, चुटानी, प्रशोधन कार्यको चाहिँ निरीक्षण चाहिँ खडा बाली निरीक्षणमा संलग्न बाली निरीक्षकलाई नै निरीक्षकबाट नै गराउने भन्ने छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दा कहिलेकाहीँ एरिया सोधिरहेको हुन्छ, प्रमाणीकरण गर्ने बिउ लगाउने क्षेत्रफल भनेको छ। अधिकतम सीमा यति भनेर तोकिएको छैन, तर मिनिमम एरिया चाहिँ यति हुनुपर्छ भन्ने छ।
यसबाट प्रश्नहरू सोध्ने गर्छ। जस्तै विभिन्न बालीहरू छन् र क्षेत्रफलको आधारमा दिइएको छ, न्यूनतम सीमा यति हुनुपर्ने भनेर। र भौगोलिक क्षेत्र अनुसार तराईको लागि छुट्टै रिकमेन्डेसन छ भने पहाडको लागि छुट्टै छ। जस्तै खाद्यान्न तथा नगदे बालीको लागि, फुड र क्यास क्रप्सहरूको लागि हेर्ने हो भने तराईमा 1 हेक्टर हुनु पर्यो सिड सर्टिफिकेसनको लागि। त्यसै गरी प्याटर्नमा जाने हो भने 1 हेक्टर खाद्यान्न तथा नगदे बालीको लागि र 0.5 हेक्टर, त्यसको आधा 0.5 हेक्टर चाहिँ घाँसे बालीको लागि र 0.5 को आधा 0.25 हेक्टर चाहिँ तरकारी बालीको लागि। यसरी प्याटर्नमा सम्झियो भने चाहिँ सजिलो हुन्छ। 1, 0.5, 0.25 यसरी चाहिँ यो तराईको भयो। अब पहाडको 0.25बाट सुरु हुन्छ, जुन तराईमा सकिएको थियो। 0.25 चाहिँ खाद्यान्न तथा नगदे बालीमा, त्यसपछि 0.15 चाहिँ घाँसे बालीमा र 0.1 मात्र चाहिँ तरकारी बालीमा, अथवा 5 रोपनी, 3 रोपनी, 2 रोपनी भनेर पनि सम्झिन सकियो, 5, 3, 2। र यसरी उल्लेखित क्षेत्रफलको न्यूनतम सीमा चाहिँ प्रजनन बिउको हकमा लागू हुने छैन भन्ने कुराहरू छ। र यसरी उल्लेखित क्षेत्रफल चाहिँ एकजना किसानको वा एकभन्दा बढी किसानको चक्ला पनि हुन सक्छ, तर एकै किसिमको जमिनमा एकै जातको एकै स्तरको बिउ चाहिँ एकै समयमा लगाएको हुनुपर्छ भन्ने छ। एकै खाले जमिन हुनु पर्यो, एकै जात लगाएको हुनु पर्यो, एकै स्तरको बिउ हुनु पर्यो र एकै समयमा लगाएको चाहिँ हुनु पर्यो त्यो क्षेत्रफल, यदि एकभन्दा बढी कृषकको हुने हो भने। र एकै स्थानको विभिन्न प्लटमा चाहिँ बिउ लगाइएको छ भने चाहिँ दुईवटा प्लट बिचको दूरी चाहिँ 50 मिटरभन्दा बढी चाहिँ हुनु हुँदैन। विभिन्न प्लटहरू बनाएर चाहिँ बिउ लगाएको छ भने दुईटा प्लट बिचको दूरी चाहिँ 50 मिटरभन्दा बढी हुनु हुँदैन। र यसरी प्रमाणीकरण गर्ने पद्धति फलो गर्दाखेरिमा चाहिँ बिउ बाली चाहिँ खेत निरीक्षण गर्नुपर्ने हुन्छ। जस्तै खेत निरीक्षणमा चाहिँ बिउ बालीको शुद्धता, बिउको स्वस्थता र बिउको गुणस्तरमा प्रभाव पार्ने अन्य तत्त्वहरूको चाहिँ मूल्याङ्कन गरिन्छ। र न्यूनतम स्तर अनुसार चाहिँ तोकिएको समय कुन समयमा चाहिँ फिल्ड भिजिट गर्ने भन्ने हुन्छ र कतिपटक चाहिँ क्रप इन्सपेक्सन गर्ने भन्ने कुराहरू हुन्छ। हरेक क्रप अनुसार चाहिँ कुन टाइममा र कति पटक चाहिँ क्रप इन्सपेक्सन गर्ने भन्ने कुराहरू फरक फरक हुन आउँछ। र खेत निरीक्षण गर्न आउने प्राविधिकले चाहिँ एक प्रति बिउ उत्पादक अथवा निजको प्रतिनिधिलाई निरीक्षण फारम बुझाउँछ। अर्को भनेको बिउ उत्पादन गराउने निकाय र बिउ बिजन प्रमाणीकरण गर्न स्वीकृत दिने निकायमा पठाई एक प्रति बाली निरीक्षक स्वयंले चाहिँ राख्नुपर्ने हुन्छ। र पुनर्निरीक्षणको कन्डिसन के हुन सक्छ त भन्दा बिउ बाली खेत निरीक्षणको अन्तिम मूल्याङ्कनबाट बिउ बाली स्तरभित्र पाइएन, केही कन्डिसन्सहरूले गर्दाखेरिमा चाहिँ केही स्ट्यान्डर्ड्सहरू चाहिँ मिट नभएर चाहिँ सर्टिफिकेसन क्राइटेरियाभित्र परेन, तर बाली निरीक्षकलाई चाहिँ खेतमा पुनः रगिङ गरी स्तरभित्र ल्याउन सक्छ भन्ने जस्तो लाग्यो भने चाहिँ बिउ उत्पादकलाई सोही जानकारी चाहिँ दिनुपर्ने हुन्छ। र बाली निरीक्षकले चाहिँ एकपटकसम्म चाहिँ पुनर्निरीक्षण गर्न सक्नेछन् भन्ने छ।
र बिउको नमुना सङ्कलन तथा परीक्षणका कुराहरू छ। जस्तै प्रमाणीकरण गर्ने बिउको चाहिँ हरेक लटबाट चाहिँ कम्तीमा 2 पटक चाहिँ बिउ बिजनको नमुना सङ्कलन गरी परीक्षणको लागि चाहिँ पठाउनु पर्ने हुन्छ। र पहिलो नमुनालाई चाहिँ चिस्यान, भौतिक शुद्धता र उमार शक्ति परीक्षणको लागि चाहिँ प्रयोगशालामा पठाउनुपर्छ। एउटा भनेको मोइस्चर पर्सेन्ट कति छ, फिजिकल प्युरिटी कति छ र उमार शक्ति जर्मिनेसन पर्सेन्टेज हेर्नको लागि चाहिँ पठाइन्छ। दोस्रो नमुना लिई चाहिँ चिस्यान, भौतिक शुद्धता र उमार शक्ति परीक्षणको लागि चाहिँ पठाउनु पर्ने हुन्छ फेरि। र यसरी प्रमाणीकरण गर्ने बिउको चाहिँ अवधि चाहिँ 6 महिनाको हुन्छ र थप 6 महिना चाहिँ थप गर्न सकिन्छ भन्ने कुराहरू छ। र विभिन्न बिउ बिजनहरूको चाहिँ सिड सर्टिफिकेसनको लागि फिल्ड र सिड स्ट्यान्डर्ड्सहरू चाहिँ तोकिएको छ। जस्तै धान बालीको पनि इम्पोर्टेन्ट हुन्छ। दुई पटक चाहिँ हामीले खेत निरीक्षण गर्छौँ सिड सर्टिफिकेसनको क्रममा। खेत निरीक्षण एउटा भनेको बाला निस्किसकेपछि र अर्को बाला पाकिसकेपछि दुईचोटि चाहिँ धान बालीमा चाहिँ फिल्ड इन्सपेक्सन हुने भयो अथवा खेत निरीक्षण कार्य चाहिँ दुईचोटि हुने भयो। र न्यूनतम दूरी फाउन्डेसन सिडमा 3 मिटर, अर्को भनेको सर्टिफाइड सिडमा पनि 3 मिटर चाहिँ मेन्टेन गरिएको हुनुपर्छ। यो भनेको बिउ उत्पादन गर्ने खेतदेखि अर्को जात लगाएको खेतसम्म अथवा जातीय शुद्धता नभएको उही जात लगाएको खेतसम्मको दूरी। सर्टिफिकेसनको लागि उत्पादन गरिएको ठाउँ र जुन चाहिँ सर्टिफिकेसन गर्ने भनेर तोकिएको छैन अथवा जातीय शुद्धता फलो गरिएको छैन, त्यस्तो दुईटा फिल्ड बिचको दूरी चाहिँ 3 मिटर 3 मिटर चाहिँ तोकिएको छ। यसै गरी बेजातको बोट प्रतिशत अधिकतम 0.05 मूलमा, प्रमाणितमा 0.2। यसै गरी रोगी बोटको प्रतिशत हेर्ने हो भने 0.2, 0.5। अर्को जङ्गली धान, निषेधित झार, जुन धानको लागि निषेधित झार के हो भनेर सोधिन सक्छ कहिलेकाहीँ। निषेधित झार भनेको धानमा चाहिँ जङ्गली धान, ओराइजा स्याटिभा, फ्याटियोप्रेम, सिम्पली जङ्गली धान भनेर सम्झिनु पर्यो। वाइल्ड राइस चाहिँ राइसको लागि चाहिँ निषेधित झार पर्ने भयो। र यो निषेधित झारको अधिकतम प्रतिशत चाहिँ मूलमा 0.05 र प्रमाणितमा 0.1। र अर्को महत्त्वपूर्ण कुरा भनेको निषेधित रोग चाहिँ नेक ब्लास्ट हुन्छ धानको लागि। यी दुईटा कुराहरू सोध्छ, विशेष गरी नेक ब्लास्ट, निषेधित झार र निषेधित रोग के हो भनेर सोधिन सक्छ। निषेधित रोग भनेको नेक ब्लास्ट र निषेधित झार भनेको जङ्गली धान। र प्रयोगशाला परीक्षणबाट चाहिँ प्राप्त बिउको गुणस्तरको न्यूनतम हद, अब ल्याबमा चाहिँ चेक गरिसकेपछि चाहिँ सिडको स्ट्यान्डर्ड्स के हुने भन्ने छ। जस्तै फिजिकल प्युरिटी 98% हुनु पर्यो र फिजिकल प्युरिटी बाहेकको भनेको 2%, निष्क्रिय पदार्थ इनर्ट मटेरियल्सहरू 2%। यसै गरी अन्य बालीको बिउ अधिकतम हेर्ने हो भने 10-20, धेरैजसो फुड क्रप्सहरूमा चाहिँ अन्य बालीको बिउ अधिकतम भनेको अन्य बालीको बिउ चाहिँ 10-20 नै फलो भएको हुन्छ। यसै गरी निषेधित झारपातको बिउ अधिकतममा हेर्ने हो भने 2-5 को रेसियो छ। त्यसै गरी पहिचान गर्न सकिने सोही बालीको अन्य जात बेजात चाहिँ 10-20 नै छ। एउटा प्याटर्नमा हेरेर सम्झिनु भयो भने सजिलो हुन्छ। यो सबैलाई टेबलमा राखेर, जस्तै फुड क्रप्सहरूको एउटा टेबल, भेजिटेबलको एउटा टेबल, क्यास क्रप्सको एउटा टेबल, त्यसरी बनाउँदाखेरिमा चाहिँ एउटा प्याटर्नमा आउँछ। धेरै जसोको भौतिक शुद्धता 98% नै हुन्छ फुड क्रप्सहरूमा, एक्सेप्ट मिलेट, कोदोमा अलिक कम हुन्छ भौतिक शुद्धता 97 हुन्छ। त्यसै गरी अन्य बालीको अधिकतम प्रतिशत हेर्ने हो भने 10-20 नै हुन्छ धेरै जसोमा। र उमार शक्ति हेर्ने हो भने 80% को कुरा आउँछ। भने फुड क्रप्सहरूमा अलि बढी चिस्यानमा राख्न सकिने चाहिँ धान हो 13%, अरूमा 12 र 11% को कुरा आउँछ। 13% चिस्यान अधिकतम प्रतिशत साधारण भाँडोमा राख्दाखेरिमा। यदि उन्नत बिउ हो भने चाहिँ 97 र 80% चाहिँ हाम्रो फिजिकल प्युरिटी र जर्मिनेसन पर्सेन्ट। अब गहुँ, जौ र उवाको कुरो छ, यसमा पनि दुई पटक गयो, एउटा बाली निस्किसकेपछि एउटा बाली पाकिसकेपछि चाहिँ हामीले खेत निरीक्षण गर्नुपर्ने हुन्छ। र न्यूनतम दूरी हेर्ने हो भने जस्तै अरू जात लगाएको छ अथवा जातीय शुद्धता फलो नगरिएको खेत र सर्टिफिकेसनको लागि बाली उत्पादन गरिरहेको खेत बिचको दूरी चाहिँ 3-3 मिटर चाहिँ हुनुपर्छ। अहिलेको पनि 3-3 थियो, यहाँ पनि 3-3 नै छ। तर कालो पोके लागेको खेत छ भने त्यस्तो खेतबाट बिउ उत्पादन गर्ने खेतसम्मको दूरी चाहिँ 150 150 हुनुपर्छ। कहिलेकाहीँ झुकिन सक्छ। बेजात लगाएको छ अथवा जातीय शुद्धता छैन भने स्ट्यान्डर्ड फिल्ड र त्यो फिल्ड बिचको दूरी चाहिँ 3-3 मिटर। तर नजिकैको फिल्डमा चाहिँ यदि कालो पोकी लगाएको छ भने त्योबाट चाहिँ 150 मिटरको दूरी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र कालो पोके भनेको गहुँ, जौ र उवाको लागि चाहिँ निषेधित रोगको रूपमा चाहिँ राखिएको छ। र बेजातको बोटको प्रतिशत हेर्ने हो भने मूल बिउमा 0.05, अहिले धानमा पनि यही नै थियो, प्रमाणितमा अलिकति बढी हुन्छ 0.3, रोगी बोट प्रतिशत 0.1, 0.5, छुट्याउन नसकिने अन्य बाली प्रतिशत 0.05, 0.1। हामीले निषेधित रोग भनेर कालो पोके भन्दै गर्दाखेरिमा यिनी गहुँ बालीको लागि चाहिँ निषेधित झार भनेको जङ्गली मर्निङ ग्लोरी अथवा हिरणखुरी पनि भन्छ अथवा रगते झार पनि, दुईटा, एउटा मर्निङ ग्लोरी अथवा हिरणखुरी भयो, एउटा भनेको रगते झार Phalaris minor. Phalaris minor is जस्तै रगते झारको कुरो चाहिँ सोधिरहेको हुन्छ। रगते झार चाहिँ कुन बालीको चाहिँ निषेध झार हो अथवा गहुँको निषेध झार कुन हो भनेर सोधिन सक्छ। रगते झार अथवा मर्निङ ग्लोरी हिरणखुरीको कुरो पनि छ। र सिड स्ट्यान्डर्डको कुरो गर्ने हो भने जस्तै फिजिकल प्युरिटी अहिले 98% भने मैले फुड क्रप्सहरूमा कोदो बाहेक इनर्ट मेटेरियल 2%, अन्य बालीको बिउ अधिकतम 10-20 नै हुन्छ भने मैले। त्यसै गरी निषेधित झारपातको बिउ अधिकतममा हेर्ने हो भने 2, 5, 10, 20। पहिचान गर्न सकिने सोही बालीको चाहिँ बेजातको 10-20, कुमार शक्ति अलि बढी हुन्छ धानको भन्दा 85, चिस्यान अलि कम हुन्छ 12%। त्यसै गरी कोदोमा पनि दुई पटक गरिन्छ, एउटा बाला निस्किसकेपछि अर्को बाला पाकिसकेपछि। यसमा चाहिँ आइसोलेसन डिस्टेन्स चाहिँ अलि बढ्छ 5-5 मिटर अहिले धान र गहुँमा 3 मिटर थियो भने यहाँ 5 मिटर हुन्छ। बेजात बोट प्रतिशत 0.1 0.2 भयो। र यसको फिजिकल प्युरिटी घट्छ भनेको थिएँ मैले 97%। त्यसै गरी जर्मिनेसन पर्सेन्टेज पनि 75%मा झर्छ र यसलाई अझ कम चिस्यान, अधिकतम चिस्यानमा चाहिँ राख्नुपर्ने हुन्छ, जस्तै मोइस्चर पर्सेन्ट 11% हुन्छ। मकैमा अलिकति केही फरक छ, जस्तै दुई पटक नै हामीले खेत निरीक्षण गर्छौँ, एउटा धान चमरा आउनु अघि, अर्को धान चमरा पूर्ण रूपले निस्किसकेपछि, एउटा ट्यासलिङ हुनुभन्दा अगाडि, एउटा ट्यासलिङ भइसकेपछि। र यसमा चाहिँ आइसोलेसन डिस्टेन्स फरक हुन्छ, धेरैचोटि सोधेको छ मकैको आइसोलेसन डिस्टेन्स। फाउन्डेसन सिडमा 300 मिटर र सर्टिफाइड सिडमा 200 मिटर हुनुपर्छ। मकैको दुई जातको बिचमा बिउ रोप्ने अन्तर कम्तीमा 15 दिन कायम गरिएको खण्डमा पृथकता दूरी कायम भएको मान्न सकिनेछ, तर दुई जातको चाहिँ फुल फुल्ने समय चाहिँ एकै समय चाहिँ पर्नुहुन्न। यदि दुईटा जातको बिचमा चाहिँ प्लान्टिङ टाइम अथवा सोइङ टाइम चाहिँ 15 दिनको फरक राखियो भने त्यसलाई पनि आइसोलेसन डिस्टेन्स कायम भएको मान्न सकिन्छ, तर दुईटाको चाहिँ फ्लावरिङ टाइम चाहिँ सेम हुनु भएन। र यसमा चाहिँ बेजातको बोट प्रतिशत चाहिँ मूलमा 1 र प्रमाणितमा 2 छ। त्यसै गरी 98% प्युरिटी भइहाल्यो, 85% चाहिँ कुमार शक्ति भयो, 12% चिस्यान भयो। अब दाल बालीहरू जस्तै मुसुरो, चना, मास, मुङ, बोडीको कुरो छ, कम्तीमा दुई पटक चाहिँ खेत निरीक्षण गर्नु पर्यो। एउटा भनेको फुल फुल्ने बेलामा अथवा फुल फुल्ने अघि, अर्को भनेको कोसा लागेदेखि कोसा पाक्ने समयमा चाहिँ दाल बालीमा चाहिँ दुईचोटि चाहिँ फिल्ड इन्सपेक्सन गर्नु पर्यो। यिनीहरूमा दाल बालीमा हेर्ने हो भने 10-5 को रेसियो हुन्छ, आइसोलेसन डिस्टेन्स 10-5। र निषेधित रोगको कुरो गर्ने हो भने चनामा फ्युचारियम विल्ट, बोडीमा चाहिँ बिन कमन मोजाइक भाइरस अथवा एन्थ्र्याक्नोज। चना भन्यो भने फ्युचारियम विल्ट, बोडी भन्यो भने बिन कमन मोजाइक अथवा एन्थ्र्याक्नोज। र फिजिकल प्युरिटी 98 नै छ, 5-10 को रेसियो छ अन्य बालीको चाहिँ बिउ अधिकतममा हेर्ने हो भने। त्यसै गरी 75% चाहिँ जर्मिनेसन पर्सेन्ट, 9% चाहिँ हाम्रो चिस्यान। र जेनरली हेर्ने हो भने खाद्यान्न बालीमा हामीले मोइस्चर पर्सेन्ट 12% भन्दा कम देख्छौँ भने दलहन बालीहरूमा चाहिँ 9% भन्दा कम देखिन्छ। र चनामा हेर्ने हो भने अथवा ग्राममा चाहिँ मर्निङ ग्लोरी अथवा हिरणखुरी र मुसुरोमा चाहिँ कुटिल कोसा चाहिँ निषेधित झारको रूपमा राखिएको छ। निषेधित झार कुटिल कोसा के को निषेधित झार हो त भन्दा मुसुरोमा। त्यसै गरी मर्निङ ग्लोरी अथवा हिरणखुरी केसको चाहिँ निषेध झार हो भनेर आयो भने चनाको हो, अथवा कहिलेकाहीँ चना र गहुँ दुइटै हुनसक्छ अप्सनमा, गहुँको पनि मर्निङ ग्लोरी अथवा हिरणखुरी निषेध झार हो। रहरको पनि दुई पटक गरिन्छ, यसमा आइसोलेसन डिस्टेन्स अलि धेरै छ, 200 100। र तेलहन बालीको कुरा आउँछ, जस्तै तोरी, रायो, सर्स्युँ, बदाम, भटमास, तिल, झुसे तिल दुई पटक, एउटा फुल फुल्ने बेलामा अथवा फुल फुल्नु अघि, अर्को कोसा लागेदेखि कोसा पाक्ने समयसम्म। र यहाँ अलिकति प्याटर्न हेर्नुपर्ने हुन्छ, जस्तै तोरीमा 50-25 हुन्छ भने रायोमा सर्स्युँमा 300 200, 300 200 भनेको के थियो त भन्दा मकैमा थियो, सिरियल्समा। यता ओइल सिडमा हेर्ने हो भने रायोमा चाहिँ 300 200 सर्स्युँमा, तोरीमा अलिक कम छ 50-25 छ भने बदाम र भटमासमा 3-3, जुन फुड क्रप्ससित सिरियल्ससित मिल्छ, धान गहुँसित। अब तिलको कुरो गर्ने हो भने 150 छ, फेरि झुसे तिलको 400 200 छ।
र हरेक बालीको बेजात प्रतिशत कति हुने भन्ने छ, जस्तै धेरै जसोमा 0.1 0.5 नै हुन्छ। र निषेध रोगहरू छ, जस्तै तोरीमा अल्टरनेरिया लिफ स्पट र स्क्लेरोटिनिया चाहिँ निषेधित रोग छ। रायोमा अल्टरनेरिया लिफ स्पट नै भयो, स्क्लेरोटिनिया नै भयो। भटमासमा एन्थ्राक्नोज, तिलमा लिफ स्पट। तोरी र रायोमा चाहिँ सत्यासनासी एग्रिमोन म्याक्सिकाना, मेक्सिकन प्रिक्ली पप्पीलाई चाहिँ निषेधित झारको रूपमा राखिएको छ। सत्यासनासीलाई चाहिँ रायो र तोरीको चाहिँ निषेधित झारपातको रूपमा राखिएको छ। र यिनीहरूमा धेरै जसोमा चाहिँ 97% चाहिँ फिजिकल प्युरिटी हुन्छ, बदाममा 96, भटमासमा 98। सुर्तीको कुरो छ, 3 पटक चाहिँ खेत निरीक्षण गर्ने भन्ने छ। एउटा फुल फुल्नु अघि, अर्को फुल फुल्ने तथा परागसेचन हुने समयमा, अर्को बाली तयार भएर भित्राउने कार्य गर्नु अघि चाहिँ 3 पटक चाहिँ फिल्ड इन्सपेक्सन गर्नु पर्यो। यसको दूरी हेर्ने हो भने 3-3 मिटर जुन सिरियलसित मिल्छ सुर्तीको। बेजातको बोर्ड प्रतिशत हेर्ने हो भने 0.1 0.2, प्युरिटी 95%, 70% चाहिँ जर्मिनेसन पर्सेन्ट। जुटमा पनि 3 पटक, फुल फुल्नु अघि, फुल फुली कोसा लाग्न थालेपछि, अर्को कोसा लागेदेखि कोसा पाक्ने समयसम्म गर्नुपर्ने हुन्छ। यसमा चाहिँ आइसोलेसन डिस्टेन्स चाहिँ 50-25, जुटमा चाहिँ 50-25। यसको निषेध रोग हेर्ने हो भने जुटमा चाहिँ जुट क्लोरोसिस चाहिँ निषेधित रोग, jute chlorosis 97% physical purity, 80% चाहिँ जर्मिनेसन पर्सेन्ट, मोइस्चर 9%। कटनको कुरा आउँछ, कटनमा 2 पटक चाहिँ हामीले खेत निरीक्षण गर्छौँ, एउटा फुल फुल्ने बेलामा, अर्को फुल फुली बाली पाक्न थालेपछि चाहिँ दुईचोटि गरिन्छ। यसमा पनि सेम हो, 50-25 नै। अब तरकारी बालीहरू छ, जस्तै मुला र सलगम भनेर छ, यसको 2 पटक खेत निरीक्षण गरिन्छ। एउटा भनेको पहिलो निरीक्षण बिउ छरेको 20 देखि 30 दिनपछि गर्नुपर्छ। बिउ छरेको सिड सोइङ गरेको 20 देखि 30 दिनपछि। दोस्रो भनेको जरा सार्ने बेलामा गर्नुपर्ने हुन्छ। त्यसै गरी फुल फुलिरहेको बेलामा चाहिँ कम्तीमा 2 पटक अर्को निरीक्षण चाहिँ गर्नुपर्ने हुन्छ फुल फुलिरहेको बेलामा। र यिनीहरूमा हेर्ने हो भने आइसोलेसन डिस्टेन्स बढी हुन्छ, 1600 फाउन्डेसन सिडमा, सर्टिफाइड सिडमा चाहिँ 1000 मिटर हुन्छ। र निषेधित रोगको कुरा गर्दाखेरिमा मुला र सलगममा चाहिँ कोसामा लाग्ने अल्टरनेरिया लिफ स्पट चाहिँ भयो, यता black rot 98% physical purity, 75% germination. र गाजरको कुरो छ, गाजरमा पनि दुईपटक खेती निरीक्षण, एउटा 20 देखि 30 दिनपछि, अर्को जरा सार्ने बेलामा। र अर्को भनेको गाजरको बिरुवा चाहिँ बिउ उत्पादन दिने अवस्थामा पुगिसकेपछि फेरि 4 पटक चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ। आमा जरा उत्पादनको अवस्थामा 2 पटक, अब बिउ उत्पादन दिने अवस्थामा पुगिसकेपछि 4 पटक गरेर 6 पटक चाहिँ फिल्ड इन्सपेक्सन हुँदो रहेछ। फुल फुल्ने अघि एउटा, फुल फुलिरहेको अवस्थामा एउटा, पहिलो भनेको फुल फुल्नु अघि, दोस्रो तेस्रो फुल फुलिरहेको अवस्थामा, चौथो भनेको बाली पाकिसकेपछि गरिन्छ। र यिनीहरूमा 1000 मिटर चाहिँ फाउन्डेसन सिडमा र 500 मिटर चाहिँ प्रमाणित बिउमा चाहिँ आइसोलेसन डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
96% चाहिँ फिजिकल प्युरिटी भयो, 85% जर्मिनेसन पर्सेन्ट भयो। गाजरमा चाहिँ निषेध झारको रूपमा चाहिँ जङ्गली गाजरलाई चाहिँ मानिएको छ। यसै गरी गोलभेडाको कुरा आउँछ। गोलभेडामा 3 पटक, एउटा फुल फुल्नु अघि, एउटा फुल खेल्ने बेला अथवा फुल लाग्ने बेलामा, एउटा फुल मा फल लागे र फल चाहिँ पाकिसकेपछि चाहिँ गर्नुपर्ने हुन्छ। यसमा 50-25 चाहिँ हाम्रो आइसोलेसन डिस्टेन्स भयो, जस्तो कटनमा 50-25 नै थियो। यसमा निषेध रोग भनेको अर्ली ब्लाइट भयो, फलमा लाग्ने ब्याक्टेरियल स्पट भयो, tomato mosaic virus, early blight भयो, टोमेटो मोजाइक भाइरस, फलमा लाग्ने ब्याक्टेरियल स्पट। र यसको चाहिँ फिजिकल प्युरिटी भनेको 98%, मोइस्चर 9%। अब प्याज ओनियनको कुरा आउँछ। यदि आमा गानो चाहिँ उत्पादनको अवस्थामा हो भने दुई पटक बेर्ना सारिसकेपछि अर्को गाना चाहिँ उखेल्दा प्याज उखेल्ने बेलामा। अब प्याज उखालिसकेपछि अब मदर प्लान्टलाई फेरि ट्रान्सप्लान्ट गरिसकेपछि अब सिड प्रोडक्सनको फेजमा चाहिँ 4 पटक गर्नुपर्ने हुन्छ। जस्तै एउटा फुल फुल्नु अघि, अर्को फुल फुलिरहेको अवस्थामा दोस्रो, तेस्रो, त्यसपछि बाली पाकिसकेपछि चाहिँ चौथो निरीक्षण गरेर चाहिँ 6वटा निरीक्षण ओनियनमा पनि गर्नुपर्ने हुन्छ। र यसमा हेर्ने हो भने आमा गानो उत्पादन गर्ने बेलामा 5-5 मिटरको चाहिँ आइसोलेसन डिस्टेन्स हुन्छ भने बिउ उत्पादन सिड प्रोडक्सनको फेजमा चाहिँ 1600 1000को चाहिँ रेसियो हुन्छ। निषेध रोग हेर्ने हो भने पर्पल ब्लच, येल्लो ड्वार्फ डिजिजहरू चाहिँ देखिन्छ। अब काउली, बन्दा, रायो सागहरू, क्रुसिफर्सहरू आयो 3 पटक। पहिलो निरीक्षण भनेको फुल तयार हुनु अघि, अर्को भनेको तयार भइसकेपछि, अर्को भनेको फुल खेल्ने बेलामा चाहिँ 3 पटक चाहिँ गर्नुपर्ने हुन्छ। यिनीहरूमा 1600 1000 के हुन्छ, यो धेरैचोटि सोधेको छ। काउलीमा आइसोलेसन डिस्टेन्स कति हुन्छ भनेर 1600 र 1000को कुराहरू सम्झिनु पर्यो। काउलीमा अल्टरनेरिया लिफ स्पट र ब्ल्याक रट, बन्दामा पनि त्यही भइहाल्यो। त्यसै गरी रायो सागमा चाहिँ Alternaria leaf spot 98% purity भयो, 75% चाहिँ मोइस्चर सरी जर्मिनेसन पर्सेन्टेज। अब बोडी घिउसिमीहरूमा चाहिँ 2 पटक, फुल फुल्ने बेला अथवा फुल्नु अघि, कोसा लागेदेखि पाक्ने समयसम्म, यिनीहरूमा 50-25 को चाहिँ आइसोलेसन डिस्टेन्स हुन्छ। अब भान्टा, रामतोरिया, भेँडे अथवा पिरो खुर्सानीहरू क्याप्सिकमको कुरा आउँछ। चिल्लीहरूमा चाहिँ फिल्ड इन्सपेक्सनको कुरो गर्ने हो भने 3 पटक, फुल फुल्नु अघि, फुल फुलिरहेको अथवा फुल लागिरहेको अवस्थामा, अथवा फल लागेदेखि फल पाक्ने समयसम्म चाहिँ ब्रिन्जलमा भयो। यिनीहरूमा चाहिँ हेर्ने हो भने चाहिँ 400 र 200 को कुरा आउँछ आइसोलेसन डिस्टेन्स, यिनीहरू फरक छ अरूभन्दा आइसोलेसन डिस्टेन्स। जस्तै क्याप्सिकममा हेर्ने हो भने ब्याक्टेरियल लिफ स्पट, चिल्लीमा हेर्ने हो भने एन्थ्र्याक्नोज चाहिँ निषेध रोग। केराउमा पनि 2 पटक, एउटा फुल फुल्नु अघि, एउटा फुलेपछि 10-5 को चाहिँ स्पेसिङ आइसोलेसन डिस्टेन्समा। अब करेला, लौका, काँक्रो, तरबुजा, फर्सी, चिचिन्ना, गिरौला यी विभिन्न कुकुरबिटहरूमा चाहिँ एउटा प्याटर्न हुन्छ।
3 पटक चाहिँ खेत निरीक्षण गर्नु पर्यो। एउटा भनेको फुल फुल्नु अघि, फुल फुलेदेखि चाहिँ फल लाग्ने समयसम्म र फल लागेदेखि फल पाक्ने समयसम्म 3 पटक। कुकुरबिट्समा 3 पटक। यिनीहरूको आइसोलेसन डिस्टेन्स हेर्ने हो भने 1500। कुकुरबिट्स सँगसँगै एउटै आइसोलेसन डिस्टेन्स भएको अर्को के छ त भन्दा गाजर छ, गाजरमा पनि 1500 नै छ। त्यसै गरी क्रुसिफर्समा हामीले 1600 1000को रेसियो हेर्छ। 1600 1000सित मिल्ने भनेको अर्को ओनियन पनि छ, ओनियनमा पनि 1600 1000 हुन्छ। यसरी चाहिँ प्याटर्न सम्झिनु पर्यो। अब काँक्रो करेलाहरूमा चाहिँ मोजाइक भाइरस चाहिँ निषेधित रोग राखेको छ। फर्सी स्क्वासहरूमा चाहिँ क्युकम्बर मोजाइक भाइरस भन्ने छ। यिनीहरूमा 98% चाहिँ फिजिकल प्युरिटी भयो, 65% चाहिँ जर्मिनेसन, 9% मोइस्चर। लौका चिचिन्नाहरूमा अलिक कम हुन्छ। र तरबुजा खेतमा चाहिँ जङ्गली तरबुजालाई चाहिँ निषेधित झार। गाजरमा भने जङ्गली गाजर, तरबुजामा चाहिँ जङ्गली तरबुजालाई चाहिँ निषेध झारको रूपमा चाहिँ राखिएको छ। स्विस चाडमा 1500, पालुङ्गोमा चाहिँ 1600 1000। मेथी पनि दुई पटक हुन्छ, यसको पनि सेम छ, 50-25 रहेछ। अब बिउ आलुका सामान्य स्तरहरू भनेर दिएको छ, आलुका कुरा छ। प्रजनन बिउ, प्रजनन बिउ चाहिँ सिसा अथवा जाली घरभित्र भाइरस निराकरण गरी टिस्यु कल्चर टेक्निकबाट चाहिँ प्रिबेसिक सिड चाहिँ प्रोडक्सन गरिन्छ, त्यसलाई चाहिँ ब्रिडर सिडको रूपमा राखिन्छ। पिबिएसलाई चाहिँ ब्रिडर सिड भन्छ पोट्याटोमा। अब पूर्व मूल बिउबाट चाहिँ उत्पादित भएको पहिलो पुस्तालाई चाहिँ बेसिक वान मूल बिउ भयो। अर्को प्रमाणित बिउ बेसिक टूबाट बनेको, प्रमाणित बिउ द्वितीय भनेको छ बेसिक थ्रीबाट बनेको, अनि उन्नत बिउ भयो। सिडलिङ ट्युबरबाट उत्पादित बिउ आलुलाई चाहिँ उन्नत बिउ भनेर भन्छ, सिडलिङ ट्युबर। र कहिलेकाहीँ चाहिँ simply pre basic seed of potato चाहिँ कसरी प्रोडक्सन गर्ने टेक्निक भनेर सेकेन्ड पेपरमा क्वेसन सोधिरहेको हुन्छ। हामी अहिले फर्स्ट पेपरको कुरा गरिरहेको छौँ। सेकेन्ड पेपरमा चाहिँ पिबिएस प्रोडक्सन टेक्नोलोजीको कुरो गर्छ। यहाँबाट पनि हामीले चाहिँ टेक्निकल्ली पिबिएस कसरी प्रोडक्सन गर्ने भन्ने कुराहरू चाहिँ हेर्न सक्छौँ। पिबिएस प्रिबेसिक सिड स्क्रिन हाउसभित्र चाहिँ हामीले टिस्यु कल्चर टेक्निकबाट चाहिँ उत्पादन गर्ने भयो विभिन्न भाइरस फ्री गराउनको लागि।
र बिउ आलुको खेतको स्तर हेर्ने हो भने 5 मिटर चाहिँ isolation distance, 5 meter isolation distance, 4 पटक निरीक्षण गर्नुपर्ने हुन्छ। एउटा आलु रोपेको 40 देखि 50 दिनमा, पहिलो परीक्षण गरेको 20 दिनपछि फेरि दोस्रो निरीक्षण, पहिलो 40 देखि 50, अर्को 20 दिनपछि, अर्को आलु खन्ने बेलामा, अर्को आलुको भण्डारणमा चाहिँ गर्नुपर्ने हुन्छ। अब आलु बियाको चाहिँ न्यूनतम गुणस्तरको कुरा गर्ने हो भने जस्तै 98% physical purity, germination percent 80% हुनु पर्यो, 7% चाहिँ मोइस्चर हुनु पर्यो। र कहिलेकाहीँ सोधिन्छ ट्यागको डाइमेन्सनको कुरो, जस्तै प्रमाणीकरण पद्धतिमा विभिन्न स्तरका ट्यागहरू लगाइन्छ। ती ट्यागको चाहिँ आकार कति हुन्छ त भन्दा लम्बाइ 13.5 सेमी, चौडाइ 8.5 सेमी। डाइमेन्सन भन्यो भने 13.5 इन्टु 8.5, 13.5 इन्टु 8.5। र रङ्गको कुरो गरेको थियौँ, जस्तै प्रजनन बिउमा काठ रङ्गको खैरो भनेर यसरी ट्याग हुन्छ। काठ रङ्गको खैरो पृष्ठभूमिमा कालो अक्षरले लेखेको हुनु, खैरो पृष्ठभूमिमा कालो अक्षर लेख्यो भने प्रजनन बिउ। अब मूल बिउको कुरो छ। मूल बिउमा चाहिँ जसरी सेतो पृष्ठभूमिमा व्हाइट ब्याकग्राउन्ड हुने भयो अनि कालो अक्षरले लेखेको हुने भयो। यसै गरी प्रमाणित बिउ हेर्ने हो भने व्हाइट ब्याकग्राउन्ड छ, निलो अक्षरले लेखेको छ र साइडमा चाहिँ निलो बोर्डर छ अथवा ब्यान्ड छ, निलो दर्शा अथवा ब्यान्ड चाहिँ हुनु पर्यो प्रमाणित बिउ हुनु। यसै गरी उन्नत बिउको लागि चाहिँ ब्याकग्राउन्ड पहेँलो छ र कालो अक्षरले चाहिँ लेखेको छ, येल्लो ट्याग। यथार्थ सङ्केत पत्र पद्धतिमा पनि त्यही नै हो। अब आँकडा लिने सङ्ख्या कति, आँकडा लिने कति क्षेत्रफलमा भन्ने कुराहरू छ। जस्तै कुनै पनि बालीको निरीक्षण गर्न जाँदाखेरिमा खेत पुरैको चाहिँ जाँच गर्न सम्भव हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ आँकडा छनौट गरी आँकडाभित्र परेका बाला वा बोटको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यसरी आँकडा लिँदा चाहिँ खेतको चाहिँ रिप्रेजेन्ट हुने गरेर, प्रतिनिधित्व हुने गरेर चाहिँ छान्नुपर्ने हुन्छ। र आँकडा लिने अथवा बोट अथवा बाला गणना गर्ने तरिका भनेर छ। जस्तै क्षेत्रफलको आधारमा आँकडा सङ्ख्या कति लिने भन्ने छ। जस्तै 2 हेक्टरसम्म छ भने 5, 2 देखि 4, 4 देखि 6, 6 देखि 8, 8 देखि 10, 10 भन्दा माथि दुई दुईमा बढेको छ 5, 6, 7, 8, 9, 10, 10 5बाट सुरु गर्ने। कम्तीमा पनि 2 हेक्टर छ भने कम्तीमा आँकडा सङ्ख्या 5 हुनु पर्यो। 2 देखि 4, 6, यसरी बढ्दै गएर 10 हेक्टरभन्दा माथिलाई 10वटा आँकडा भन्ने छ। र विभिन्न प्याटर्नमा चाहिँ फिल्डमा चाहिँ आँकडा लिन सकियो।
र एक वर्ग मिटर भित्र चाहिँ खेतको विभिन्न ठाउँमा कम्तीमा 5 ठाउँमा चाहिँ कति बोट वा बाला आउने रहेछ त्यो हेर्ने र औसत बोट अथवा बाला चाहिँ हिसाब गर्ने र त्यसको आधारमा चाहिँ आफूलाई चाहिने जति बोट अथवा बालाको चाहिँ लागि चाहिँ कति क्षेत्रफल चाहिन्छ पत्ता लगाउन चाहिँ सकिन्छ। बाली अनुसार एक आँकडामा कम्तीमा निम्न सङ्ख्यामा चाहिँ बोट बिरुवा लिनुपर्छ भन्ने छ। जस्तै खाद्यान्न बाली, दलहन, तेलहनहरूमा 1000 बोट वा बाला, रायो केराउ 500, अब कुकुरबिट्स बाहेकका अरू तरकारी बालीहरूमा चाहिँ 100 बोट भने कुकुरबिट्समा चाहिँ 50 बोट। एउटा आँकडामा कम्तीमा यति सङ्ख्यामा बोट बिरुवाहरू चाहिँ लिनुपर्छ भन्ने छ। यसरी चाहिँ नेपालको चाहिँ सिडको चाहिँ क्वालिटी कन्ट्रोल सिस्टमलाई हेर्न सकिन्छ, जस अन्तर्गत सर्टिफिकेसन सिस्टम र ट्रुथफुल लेबलिङका कुराहरू छ। यसको लागि चाहिँ मेन डकुमेन्ट भनेको बीउ बिजन प्रमाणीकरण निर्देशिका 2074, जुन नेपाल सरकारबाट स्वीकृत भएको भनेको 2074 7 महिना 6 गते चाहिँ स्वीकृत भएको छ। यो डकुमेन्टबाट चाहिँ हेर्न सकिन्छ।